फाउन्टेन दामी रहेछ। हाम्रो सबिन दाई जस्तो छ हुँदैन भन त, मलाई अङ्गाले त्यो गुराँसको फेदा पनि गाउने जस्तो त्यसो छ नि। हो भन्नु रहेछ, अँ भन्नु, अँ भन्नु त उताबाट। हो अरे। मोमो मोमो चाउमिन यस्तो सटेर। हेलो नमस्ते सबैजनालाई होइन। ल हाम्रो दाइ नै हुन्छ हेर्छ यता आउनु। बुढो बाघ हो क्या यता, बुढो बाघ, हाम्रो बुढो बाघ हुनुहुन्छ। हाम्रो बाइक जस्तो कलर त्यस्तै बाइक छ त दाइ। यता भन्नु welcome to भनिदिनु त साङ्गारे ग्याङ।
welcome to के सँगै ग्याङ
हामी आज हाम्रो टुर आज कहाँको छ भनिदिनु त?
हाम्रो लेटाङ।
लेटाङ। पावर चार्ज छैन, पावर ब्याङ्क लिन जान आँटेको हामी। अब यहाँबाट हुँदै लेटाङ जाने। लेटाङको काम फेरि फाल्टै छ हाम्रो, घुम्नु मात्रै होइन हाम्रो काम पनि छ, तर काम एकछिनपछि हामी भन्छौँ। दाइ रेडी भइसक्नुभयो। हाम्रो अलिकति पुरानो र एकदम टिकाउलो घर बाइक यता। अब पावर ब्याङ्क लिन जाने, म आइहाल्छु पावर ब्याङ्क लिएर। ल होइन उहीँ त।
बाइकमा जाउँ त अनि।
हामी चाहिँ पेट्रोल पम्प आइसक्यौँ, पेट्रोल हाल्दै। यस्तो क्यामेरा अलिक पुस्नु पऱ्यो यार। राजकुमार दाई पेट्रोलको लागि हाम्रो यस्तो राखेर हो म्यानेज भयो दाइ। ए बाजेलाई गयो अरे, यसले बाजेलाई गयो अरे, बाजे लेटाङ जाने 1000 रुपियाँ दिनु भनेर मागेर आएको अरे। हल्का
पुग्छ होला है, पुग्छ होला।
ल अँ पुग्छ, तिन चार पुग्छ। ल
होइन जिरो छैन, दुई लान्छ।
दाइ चाहिँ एकदम मनी चिनेको मान्छे हो कि दाइले।
मनी यहाँ दाइले
आफूसँग भयो भने दाइले ठिक्क चल्ने मात्रै चलाउनुहुन्छ क्या, चल्ने मात्रै क्या। ओभर यतिको दाइ पाउनु भयो भने चाहिँ जो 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 मान्छे छोरी मान्छे हेर्नुहुन्छ कि यतिको दाइ पाउनु भयो भने तपाईँको लागि धेरै धेरै फाइदा।
जहिले अनि काममा भनेर
खाना कुकदेखि लिएर कफीदेखि लिएर दाइ अस्ति नै के भन्छ जुजु दाउ पनि बनाउनु आउँछ दाइलाई काठमाडौँको भक्तपुरको खाजा ब्रेकफास्ट त एकदम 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 ब्रेकफास्ट एकदम। काटी रोल त कसम अहिलेसम्म मैले दाइले बनाएको जस्तो खाएकै थिइनँ। अन्डाको क्वान्टिटी थोरै हुन्छ तर पनि एकदम क्या त्यो दाइले फ्लेभर अनुसारको हालिदिनुहुन्छ क्या। फेरि दाइको मेडिनेटवाला अचार हो, आम्मामा, आफ्नै अचार क्या ओभर हुन्छ क्या दाइको चाहिँ। अब तेल हाल्ने यता फुर्काउँदैछु त तपाईँ उता उता हेर्नु नि यहाँ। दाइको नाम चाहिँ एकमात्र प्रिन्स दाइ हो, हुन्छ नाममा राजा छ तर काम चाहिँ फेरि आम्मामा फेरि। अब हामी पेट्रोल हालेर यहाँबाट निस्किने, अब डाइरेक्ट लेटाङमा भेट्नुपर्छ। घाम यस्तो छ भिडियो गर्नु सकिँदैन। बाई भनिदिनु न त अहिले,
लिनुहोस् त।
बाई।
2 hours later.
हामी चाहिँ लेटाङ जाने बाटो आइसक्यौँ, यो बाटो रहेछ लेटाङ जाने। यस्तो डाइभर्जन आम्मामा डाइभर्जन यस्तो धुलो भएर, यी धुलोले गर्दाखेरि यस्तो मास्क हाल्नु परेको छ निकाल्ने। हामी चाहिँ अब विश्राम हल्का यस्तो बाटो बनाउँदैछ।
अस्ति म त घर गएको, अब यो बाटो चाहिँ नआउने नै भनेको थिएँ क्या, म कटेर नआउने।
आधी घन्टाको रेस्ट पछाडि हामी के कस्तो छ रे दाइ बाटो?
बाबासँग बाटो।
बाल। यहाँबाट चाहिँ हामी लेटाङ निस्केको। अब हामी लेटाङ निस्केको, लेटाङ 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 जाने हामी। ट्रक आउँदैछ यहाँबाट लेटाङ हुने। हामी चाहिँ लेटाङ छिरिसकेको छौँ दाइ, लेटाङ छिरिसकेको छौँ। लेटाङ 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 बजार, लेटाङ लेटाङ आइसक्यौँ हामी। लेटाङ म लेटाङ आइसक्यौँ। Letang Letang, welcome to Letang.
ए के हो, के देखिन्छ?
Letang Letang.
हो, त्यस्तो केही देखिन्छ।
हामी चाहिँ लेटाङबाट काम सकेर भन्नाले पनि कामै भएन, अब जातेतिर लाग्दैछौँ हामी। जाते इन the house, जातेको fine hotel, एकदम दामी ब्याम्बो कटेज होला। यस्तो धुलो छ, अब धुलो सकेपछि रोड आउँछ गाडी, टिप्पर आउँदैछ, टिप्पर टिप्पर। एउटा हामी निस्केको अब यस्तो देखाउँदाखेरि धुलोले गर्दाखेरि केटाहरू पनि पछाडि छ।
हामी चाहिँ मदन चोक आइसकेको छौँ ज्यातेको। बाइक यहाँ, दाइहरू त्यहाँ। अब दाइहरू जानु न, जानु जाँदै गर्नु न।
ए बहिनी भन्दाखेरि यहीँ गर।
होइन, मदन चोक छ। अब हामी चाहिँ यहाँबाट माथि फाइन होटल जाने। हामी चाहिँ फाइन होटल आइसकेको छौँ होइन। पुरै घाम टलक टलक टल्केर अलिकति एन्टी लाइट परेको छ। त्यो हामी लेटाङबाट हुँदै जाते कति हो यो? जाते 8मा आइसकेको छौँ। यो चाहिँ सबैले जहाँ फाइन होटल भनेर चाहिँ जसले देखाइदिँदो रहेछ। दामी ठाउँ छ ब्याम्बोको। केटाहरू छिरिसक्यो। हाम्रो चाहिँ भ्लगको लागि होइन दाइ के गरे ट्याक्क हामी भित्र आइसकेको छौँ। फाउन्टेन दामी रहेछ। भित्रको चाहिँ यस्तो छ भ्युजहरू, एम्बियन्सहरू। यता उयो फाउन्टेन। हाम्रो दाइहरू चाहिँ यहाँ बस्नुभएको छ। दाइ जाउँ न हामी डुल्दै डुल्दै। हामी चाहिँ अब यहाँको माहौलहरू हेर्ने, इन्भाइरोमेन्टहरू। यो घर चाहिँ ट्याक्क भर्खर बनिँदो रहेछ।
उताबाट हेर्नु
दामी भ्युजहरू छ। लगभग कम्प्लिट भइसकेको भन्दा पनि हुन्छ। दामी भ्युजमा
कताबाट जान्छ यता?
दामी ठाउँ चाहिँ होइन। अब यो दामी रहेछ नि यहाँबाट त, है दामी रहेछ कसम। अब हामी भित्र जाने, यहाँको भित्र जानु मिल्छ नि होइन? है
बहिनी हामी एकछिन यसो माथि चढ्नु मिल्छ नि?
यो तपाईँहरूकै हो? ए हाम्रो दाइहरूको हुँदो रहेछ। एउटा जाने दामी हो, दामी। यस्तो घर चाहिँ अब कमाएर कमाउने हो भोलि पर्सि। लगभग दामी रहेछ यता। अब एट्याच बाथरुम, एट्याच रुम। दाइ कहिले कमाउने यस्तो घर बनाउनुको लागि? अबको 10 वर्षमा अरे। दाइ त मेरो बाजेको पालाको हो कि अब म बुढो हुँदा नि दाइ बुढो हुँदैन क्या, त्यस्तो जवान छ दाइ चाहिँ। दामी रुममै रुम छ है। अट दामी रुममै room. What over OP in the chat. ए माथि फेरि अर्कै फाल्टै रुम क्या, दामी। यहाँदेखि चाहिँ फेरि लेटाङ सबै भ्यू देखिँदो रहेछ क्या। जाते लेटाङ, जाते त अब लेटाङ चाहिँ यता। दाइ अघि चढिसक्नु भयो, म पनि अब दामी रहेछ दाइ यार। कोठाहरू जस्तो रहेछ यी। यो चाहिँ एट्याच बाथरुम होला, यो पनि एट्याच बाथरुम होला। सायद यो होमस्टे बनाउनु आँटेको होला हो नि, होमस्टे रहेछ क्या। तर यो चाहिँ खास गरी आफ्नै लागि बस्दा चाहिँ राम्रो जस्तो छ।
कस्तो मजा फ्लोरिङ पनि मजाको हेर न।
एकदम दामी टाइल्सहरू हालेको छ। हामी चाहिँ भिडियो सिडियो हेरिसकेर, भिडियो सिडियो हेरिसकेर भिडियो सिडियो बनाएर फोटो सोटो बनाएर निस्किसकेको हामी। फोटो निस्केको अब हाम्रो यहाँबाट। यो चाहिँ दामी छ हाम्रो खानासाना आइसक्यो अरे। हाम्रो चाहिँ टप्पडे सप्पडे के हो यो अन्त अरे रामदाई यता हुन्छ, अघि फोटो खतरा खतरा दिनु।
अब त्यहाँदेखि चेक गर्छ क्या, मैले फोटो खिच्नु हुन्छ कि हुँदैन भनेर।
अफसोस यहाँको सेकुवाको प्लेट सकेको छ, हामीले भिडियो गर्नु पाएनौँ, खाइसकेर भिडियो भयो।
सेट
सेट मुखमा त चिलायो आयो नि, भिडियोमा क्याप्चर भयो, भिडियोमा क्याप्चर भयो। केही लागेन तँलाई?
नथाहा भएको जस्तो गरेर उता।
ब्रह्मस्टा मिठो लागेन अरे। सेकुवा खाइसक्यौँ हामीले।
कस्तो भयो?
हाम्रो मोमो आइसक्यो, मोमो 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 चाउमिन। हाम्रो मोमोसम्म सकेर रमेशले चाउमिन हान्दैछ। Last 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 bite, last bite, last bite,
यसले त
last bite.
साइडतिरको भ्याए
last bite momo हान्न।
बिहार खान्छ भए यो बाटो त।
यसो घर त मोमो नि यत्रो हुन्छ नि, टाइपो जत्रो। ए टाइपो नै हुन
यसको लागि पनि सोचेर बनाउनु पऱ्यो नि त भने। थाहा छ नि सानो
घरमा कत्रो हुन्छ मोमो भन्दा मोमोको साटो टाइपो हुन्छ, यत्रो हुन्छ मोमो।
सानो मामाले 5 केजी सुँगुरको मासु एक्लै हान्ने मान्छेले यस्तो काम
चन्द्र भाइलाई सक्दैन, चन्द्रलाई।
को हान्छ चल्दैन?
अँ ऊ चन्द्रले त्यो अँ
ए अर्को चल्दैन?
अर्पण दाइको बाउ क्या
दाइ चाहिँ भेज हुनुहुँदो रहेछ, दाइले चाहिँ चाउमिन मात्रै खानुभयो।
होइन हौ, सानो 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 के खाएको
सानो के आयो चन्द्रले
चन्द्रे हेर्नुहोस्, हर्केला हाम्रो हर्केला ल्याउनु न
तपाईँले हर्के खाएको देख्नु भएछ नि।
हो।
बखतै हेर्दैछ भने यहाँनिर दाइहरूले भन्नुहुन्छ कुरा।
खाइसकेर सकेर खाइसकेर त्यति लाङ्सो उब्रेको पनि उसले बसै बसेको नि फेरि ल्याउनु त भनेर।
हर्केले बखतेले
ए त्यो होइन, हामी दाइको घरमा यत्रो आरीमा होइन लाङ्सा खाइ नसकेर र
भन न।
म त मैले मासु खाँदा आधा केजीसम्म खाएँ होला।
उब्रेको थियो क्या, हर्केलाई बोलाएको। त्यो लाङ्सा हुन्छ नि जाडोमा जमेर बोसो हुन्छ नि त्यो,
त्यो जवानीमा हुन्छ उमेरमा पनि नि
थाहा छ
त्यस्तो नि ग्वाब ग्वाब ग्वाब।
कस्तो छ त्यो बोसो फेरि त्यो उयो भएपछि चिसो भएपछि कस्तो च्यापच्याप हुन्छ त।
वाक्कै लाग्यो। हामी घरमा साधु पनि हो कि बाहिर पकाएर खानुपर्छ, गर्नुपर्छ, फेरि ज्यादा खानु ज्यादा खाइयो नि त होइन।
यहाँ दाइको म कहानी भन्छु, दाइको कहानी भन्छु, दाइको कहानी भन्छु।
अब छोड्ने टाइम आयो भएर।
दाइले किन भेज हुनु कारण के भन्दा फेरि दाइको उमेर त ढल्ले गयो, बिहे भएको छैन, दाइले व्रत लिनुभएको क्या, बिहे नभए चाहिँ मासु नखाने भनेर।
ला
होइन
हो
त्यो पनि
हो कि यस्तो चाहिँ यस्तो लाग्यो। अब त्यो मासु त होइन, मासु खाएपछि त्यसलाई पचाउनु टाइम लाग्छ नि त।
अब हेल्थ कन्सियसमा अलिकति
तपाईँको भित्रको पाठ पूजाले काम नगरेको।
दाइ हामीभन्दा जवान हुनुहुन्छ हौ, त्यस्तो काम कहाँ।
अनि 45 वर्ष भनेपछि त अलिक गाह्रो हुन्छ नि त।
45 नबनाएर खालि 5 वर्ष बढाइन्छ अरे अझैले।
दयाहाङ राईले त दाइ प्रिन्स दाइ, ओ प्रिन्स दाइ, दयाहाङ राईले त सानो उमेर बुढापा उमेरमा छोरा जन्मायो भने तपाईँ चाहिँ किन होइन छ नि अझै पनि।
भर्खर 40 वर्ष टिक्दैछ यार, त्यो पनि पुरा पुगेको छैन यार।
छ नि दाइको
दाइ चाहिँ भन केसी जस्तो नि देखिन्छ, घरिघरि सबै सबिन राई जस्तो देखिन्छ।
होइन न,
म त घरि त अझै दाइ बनाउनु
को खैपल्ली खानु
अझै दाइ बन्नु
अब हामी यहाँबाट निस्किने खायो।
म त्यसै अनाउँदो छैन हौ।
हुन्छ।
वासरुम चाहिँ यस्तो रहेछ। हामी यहाँबाट निस्केको बुलेट बाइक हो, हामी यहाँबाट निस्किने। हामी यहाँबाट अब निस्किने। दामी यहाँको भित्रको एम्बियन्सहरू चाहिँ, एन्ट्रेन्सहरू चाहिँ दामी छ, बाँसले सबै कोटिङ गरेर छ, दामी छ। हामी चाहिँ निस्किसक्यौँ बाइकमा, अब रेडी भएर घर लाग्ने। हामी छोडी कहाँ छ यहाँ? पैसा दाइ कति भयो?
3000।
3000।
कति अरे?
यत्रो खाइयो, 3000 उठेछ।
ओए मात्र
3000मा दाइले 500 स्पोन्सर गरिदिनु भएको अरे।
होइन 3000 उठेको थियो कि मैले पाउने केटाहरूलाई 5000सँग खाऊ भनेको होइन, सकेन, 3 मात्रै उठायो, त्यति नै दिएँ मैले
मास्क लगाएर भन्ने कि मास्क खोलेर भन्ने?
त्यति नै दिएँ मैले त। अब।
यहाँबाट हामी निस्किने अब घरतिर। यहाँबाट पत्नी हुँदै डाइरेक्ट घर। हाम्रो सबिन दाई र म, हाम्रो भिडियो पनि अझै पनि कम्प्लिट भएको छैन छैन नि दाई।
छैन, गाह्रो मलाई भन्नु।
हामी चाहिँ एउटा सानोतिनो कामले गर्दाखेरि दमक आयौँ, कफी सफी खान आँटेको। अरू सबैजना घर गइसक्यो, दाइ र म मात्रै। हाम्रो राजकुमार प्रिन्स दाई उर्फ सबिन राई, अरे सबिन राई हो नि त तपाईँ।
सबिन त सबिन छ त उता।
हाम्रो सबिन राई जस्तो हुँदैन भन त, मलाई अँगाले त्यो गुराँसको फेदा मुनि गाउने जस्तो त्यसो छ नि। हो भन्नु रहेछ, अँ भन्नु, अँ भन्नु उताबाट। हो अरे
कहाँदेखि यस्तो लाग्यो हो?
दाजुभाइहरू हो क्या, सबिन राईको दाजुभाइहरू।
बहिनीहरूको चाहिँ कता?
हाम्रो त पाँच छ मिक्लाजुङ।
ए पाँच कहाँ? मित्लाजुङ के सामसङहरू हो?
मिक्लाजुङ कता भन्न त?
सँगसँगै होइन, हामी त लिम्बू।
ऊ सामसङ हो नि, मित्लाजुङ हो नि, लेक गाउँको।
मिक्लाजुङ कताको मिक्लाजुङ? ए मिक्लाजुङ अर्कै र मिक्लाजुङ।
फाल्टै फाल्टै हेर्नु रहेछ हामी।
त्यही मित्लाजुङ त मित्लाजुङ गाविस हो, एउटै हो नि होइन?
अँ एउटै हो, हाम्रो चाहिँ प्योर मिक्लाजुङ नै पर्छ क्या, त्यो हेर्ने मिक्लाजुङकै डाँडा भएको ठाउँ लेक गाउँ चाहिँ।
लेक गाउँ।
हाम्रो चाहिँ यसो त्यसो भने नामको मात्रै मिक्लाजुङ।
ए हाम्रो सबिन दाई चाहिँ पर हुनुहुन्छ। हाम्रो सबिन दाईको क्याफेमा आएको छौँ आज। ल दाईले ओभर दामी बनाइदिन्छ आज कफी।
ओभर यार धुलो त यार।
अब यहाँबाट कफी खाएर हामी घर लाग्ने अनि हुने घर हाम्रो अब सक्यो भन्दा हुन्छ हाम्रो होइन टुर। आजको टुर रमाइलो भयो। घरमा गएर मिडिया पकाएर खाने।